Welcome to my mini vlog. आजको भिडियो चाहिँ अलिकति छुट्टै तरिकाको छ होइन साथीहरू। गर्मी महिनामा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ, यत्तिकै बसिराख्नु भएको छ भने चाहिँ गर्मी भयो यहाँ भनेर बस्नु भएको छ भने चाहिँ यसरी नबस्नुहोस् है। पसलमा जानुहोस्, टमाटर किन्नुहोस्, कागती किन्नुहोस् होइन, अनि त्यस पछाडि खोर्सानी ल्याउनुहोस्, मस्तसँग साँधेर खानुहोस् नुन खोर्सानी मिसाएर, यस्तो दामी हुन्छ कि होइन। गर्मी महिनामा चाहिँ, जाडोमा चाहिँ त्यति हुँदैन। हामी चाहिँ आज के प्लान गर्न लागेको भने बोजूको घरतिर गएको थियौँ। हाम्रो नेपालको जस्तै छ भनेको हेर्नु न, डोरो धारा हेर्नु न, धारामा पनि त्यही माथि पनि हाम्रो नेपालतिर चाहिँ कहिलेकाहीँ चाहिँ होइन खाताहरूले राम्रो आउँछ भनेर खाता बाँध्थ्यो, यहाँ चाहिँ रुमाल बाँधेको रहेछ धारामा, त्यो माटोहरू झर्छ भनेर, बाल्लोहरू त्यहाँ रहन्छ भनेर। अनि त्यस्तै धारा देख्दाखेरि मलाई किन भिडियो नबनाउने त, एउटा त भिडियो बनाऊँ भन्यौँ होइन। अनि बोजू र म थियौँ, अनि मेरो बोजू बिन्ता बोजू साथी, मेरो मायाले राखेको, मैले राखेको नाम चाहिँ बोजू, त्यही भएर मैले पहिल्यैदेखि बोजू भनेर बोलाउँथ्यो। अनि त्यही भएर तर पनि बोजू भन्दाखेरि पनि उहाँ चाहिँ रिसाउनुहुन्न कहिले पनि होइन। आखिरी एक दिन न एक दिन त म पनि बोजू नै हुने हो, जसले अब बोजू भनेर बोलाउने हो। बोजू भन्दाखेरि कोही रिसाउँदैन होइन। अब रिसाउने मान्छेहरू रिसाउँदै गरोस्, ठुसाउँदै गरोस्, के भयो त नि होइन। त्यही भएर हामी दुईजनाले चाहिँ गाउँको कुरा गर्दै गफ गर्दै गाउँघरमा हामीले यसरी भोगटे ताछेर खान्थ्यो नि, यहाँ त के गर्नु, भोगटेको नाममा राम्रै हुँदैन, लिएर खायो भने पनि तितो न तितो हुन्छ भनेर कुरा गर्दै गर्दै होइन हामी दुईजना चाहिँ काटकुट गर्न लाग्यो, केलाई कुलाई गर्न लाग्यो नि त। अनि नुहाइ धुवाइ गरिसकेपछि चाहिँ साथीहरू यसरी होइन एक घन्टा जति चाहिँ हामी घाममा लम्पातेर परेर पछारेको भन्दा बेसी गरेर सुतेर बस्यौँ। अनि त्यस पछाडि उठेर चाहिँ हामी यसरी काम गर्न लाग्यौँ। अब एउटा न एउटा भिडियो त बनाउनु पर्यो बाहिर नगएपछि होइन। आइतबार छुट्टीको दिन चाहिँ यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ होइन, कहिले छुट्टीमा कामै काम हुन्छ, कहिले चाहिँ फ्री नै फ्री, घाम लागेर घाम चर्को भएर होइन यस्तो छ कि रोमानियाको वेदर के भन्ने हेरिसक्दो छैन होइन। अनि यसरी खाने हो भनेर हामी चाहिँ फुलमाया, म अनि बोजू थियो, तिनजनाको लागि चाहिँ खोर्सानी पनि तिनवटा अनि कागती पनि तिनवटा अनि टमाटर पनि तिनवटा लिएर आएको थियौँ कि। अनि त्यो खानाको लागि चाहिँ यति मिहिनेत गऱ्यौँ कि हामी दुईजनाले होइन, धोई पखाली गरेर यस्तो गरेर बनाएको छौँ कि। अनि मैले के तपाईँहरूलाई भन्छु नि, भिडियो हेर्नलाई एउटा च्यानलमा जानु होला भनेर। यत्रो धेरै भिडियो त कहाँ अटिन्छ र हौ टिकटकमा, मान्छेहरू खालि टिकटकमा 15 सेकेन्डको भिडियो हेर्ने बानीले होला कि। अनि 2 मिनट 3 मिनट 4 मिनटको भिडियो नहेर्ने भनेको कस्तो अपराधीहरू हो क्या, तिमीहरूलाई त पाप लाग्छ ल। अरू त कसैको भिडियो नहेरे पनि होइन, मान्छे अरूहरूको नहेरे पनि माया तामाङको चाहिँ हेर्नु होला। विशेष गरी तपाईँहरूलाई यही जानकारी छ। हेर्नु न, मैले एउटा त्यो सानसानो मुन्तला टिपेर लिएर आएको थिएँ क्या त्यहाँ बारीबाट होइन। त्यो मुन्तला खानु त बोजू यो के हो भनेर भन्दै थियो, बोजूलाई खाऊ कि खाऊ भनेको त खाएँ होइन। कागती पनि आधी काटेर खाएँ, म त बोक्रै शुद्ध खाने होइन भने त बोक्रै शुद्ध खाने हो, बोक्रै शुद्ध भनेको ताछा कि ताछा भन्दै थियो, ए बोक्रै शुद्ध मिठो हुन्छ भनेर चाहिँ मस्तसँगले हामी दुईजनाले चाहिँ धोई पखाली गरेर धारा पनि धेरै पानीको बत्तीको बिल उठ्छ नि त पानीहरू सबैको होइन, त्यही भएर धारा पनि बन्द सन्द ल्यामलुम गरिदिएँ। अनि बोरिजूलाई चाहिँ भोक लागेछ क्या बिचरा, उसलाई चाहिँ ठुल्ठुलो भयो भन्छ, ए सानो सानो काँटा यसरी हुँदैन भन्छ। अनि खाइहेर नि त, खाइहेर तितो हुन्छ कि हुँदैन भनेको। तर यहाँको रोमानियाको कागती चाहिँ खासै तितो हुँदैन ल, ऊ यस्तो खालको चाहिँ तितो हुँदैन। अझ हरियो खालको भएको भए धेरै राम्रो थियो, हरियो खालको चाहिँ हामीले भेटेनौँ, त्यही भएर यस्तो नै लिएर आयौँ। अनि त्यही भए पनि हामी खानाको लागि। तर यो दिन चाहिँ मेरो क्यामेरालाई चाहिँ के भएछ भने यसलाई पनि रक्सी लागेछ क्या हो, रक्सी खाएको जस्तो छ होइन। मान्छेको अनुहारै चिनिने छैन क्या, पोलोलो पोलोलो ओलोलो आएको छ होइन। अनि त्यही भएर अलिकति भिडियो बनाइ त सक्यौँ होइन, सकेर फ्यालौँ कि के गरौँ भएको थियो। अनि ए होस् नफ्याल्ने, किन फ्याल्नु र, यदि राम्रो भिडियो बनाइसकेको छ अब बनाउनुलाई सक्दैनौँ भनेर चाहिँ रि गर्न सक्दैनौँ नि त। अनि हेर्नुहोस् त नुन खोर्सानी कुट्दैछ हाम्रो विनिता डार्लिङले है। तपाईँहरू खानालाई हेर्नलाई भिडियो हेर्नलाई रेडी हुनुहुन्छ कि हुनुहुन्न? तर हाम्रो चाहिँ गाउँ जस्तो छ क्या, फेरि घर पनि काठमाडौँतिरको त अलि सफा होला यार, बरु यहाँ रोमानियाको घरहरू कति फोहोर बनाएर राखेको हो सोल्टा सोल्टिनीहरू, यस्तो साह्रो त नबनाउ न भनेर भन्दिनँ म होइन, त्यो भन्न खोजेको होइन कि। तर पनि अब भाँडाहरू भित्र राख्ने ठाउँ नभएपछि त बाहिर राख्नु पऱ्यो नि त। अब फुलमाया चाहिँ भित्रतिर के अन्डा पार्दैछ कि क्या हो, गर्मी भयो भनेर। अब अन्डा पारिसकेर चाहिँ बाहिर आउँछ ऊ पनि। खोर्सानी पनि पिसिसक्यौँ हामीले। अब चाहिँ यो काँक्रोहरू चाहिँ हामीले नकाटेको कि, किनकि कागतीमा न्यालाक मिलुक हुन्छ नि त, राम्रो हुँदैन। अनि त्यही भएर अनि अर्को प्लेटमा हाल्ने भनेर राख्ने होइन। अनि राखेर चाहिँ बोजूले काट्न हालेछ क्या। यसमा चाहिँ राम्रै आएको छ भिडियो, त्यो अर्कोमा चाहिँ पोलो लागेको छ, किन पोलो लागेको हो? अब क्यामेरालाई के गर्नु, चुरुप्पा नपुगेको जस्तो छ क्या, त्यस्तै त नि साथीहरू। हेर्नु न, यहाँ बोजूले कटाइ हेर्नु न कटाई, फेरि हाम्रो कटाई मात्रै होइन क्या, खाइ पनि हेर्नुपर्छ क्या। यस्तो दामी तरिकाले खाएको छ कि तपाईँहरूले भिडियो चाहिँ हेर्नु पर्यो है त साथीहरू। फेरि नयाँ नयाँ भिडियो ल्याउनको लागि चाहिँ यसो हामी पनि कन्टेन्ट निकाल्नु पऱ्यो नि त। अरूको कन्टेन्ट मात्र कति चोर्नु, आफ्नै कन्टेन्ट निकाल्ने नि होइन। अनि यहाँनिर चाहिँ भिडियो कलमा फेरि आमा हो साथीहरू, यताको मोबाइल अठाउनु कि उताको मोबाइल अठाउनु, हेर कागती खोर्सानी हामी खाना लागेको यसरी भने त मुख रसाएर बसिराखेको थियो कि उनीहरू चाहिँ कति खाउँ खाउँ लाग्यो, मुखबाट पानी नै आयो भनेर भनिराखेको थियो। तर भिडियोमै हेऱ्यो भए पनि चित्त बुझ्यो भन्छ। तर एउटा काँक्रो काट्नको लागि 2 घन्टा लाग्ने मान्छे पहिलोचोटि देख्यो लाइफमा। ट्याक्कै काटिसक्यो पनि त्यसो भन्ने बित्तिकै। अब चाहिँ फुलमाया आयो क्या, बल्ल उसले अन्डा पारिसक्यो। अनि पारिसक्यो अरे अनि बाहिर आयो ऊ चाहिँ। अनि के गरेको यस्तो अरे भने अब काटेर खाने नि, नुन खोर्सानी मोलेर चपक चपक भनेको नि ल भनेर ऊ पनि होइन तम्सिहालेँ। अब मोल त भनेको नि यो खोर्सानी चाहिँ के को लागि भने होइन, ठुल्ठुलो रहेछ त। अनि हामी तिनजना खाने हो क्या, कराम कराम लास्टमा कस्तो हुँदो रहेछ भनेर भने क्या। फेरि भिडियो खाउँ भनेपछि फेरि खान्छ होइन। अनि त्यस पछाडि चाहिँ हामी गफ गर्दै गऱ्यौँ। अनि तपाईँहरू हेर्नु ल। अनि फुलमायाले चाहिँ ल म मोल्छु नि त के भयो त भनेर मुखमा नमोलिकन कराप्पै झऱ्याप्पै पारेर मुखभित्र ल्यामै हालिहाली है। अब के गर्ने त नि, खानु मन लागिराखेर चाहिँ बिचरा है। ए त्यो खोर्सानी चाहिँ किन अठ्याएको अठ्याइ राखेको होला, हेर्न खोर्सानी अठ्याएको अठ्याइ राख्छ क्या, कस्तो अचम्मै। अनि मैले पछि त्यहाँ राखेर मजाले ङाचाक ङाचाक गरेर मुछ न दामी तरिकाले हेर भनेको त है, मुछ्दैछ हेर मुछ्दैछ। त्यसले हात पनि धोएको धोएन, त्यो थाहा भएन होइन, तर पनि ठिकै छ, केही पनि होइन। किटाणै भए पनि हामी नेपाली नेपालीको किटाणु है, केही भए पनि रोगसोग भए पनि केही हुन्न क्या। अब तपाईँहरूलाई चाहिँ होइन यस्तो खानु हो न, खानु जति भिडियो बनाएँ त्यति मजा आउने हो क्या, जति भिडियो हेरेँ त्यति मजा पनि लिने हो क्या। अनि भिडियो बनाउँदाखेरि चाहिँ होइन चमाक चुमुक ए म बनाउँदिनँ यस्तो भिडियो, ए अलि म राम्रो बन्नु पर्यो भन्ने मान्छेहरू छ भने चाहिँ मेरो छेउछेउमा नआए पनि हुन्छ। जस्तो छ त्यस्तै क्या भिडियो चाहिँ, ए ल्यामलुम होइन, राम्रो लुगा लाएर राम्रो मेकअप गरेर बनाएको भिडियो भन्दा होइन हाम्रो नेचुरल भिडियो चल्छ क्या, ल्यामलुम गरेर। अनि पो मजा आउँछ त, अनि पो दर्शकहरूलाई पनि चिनिन्छ त, हेरिन्छ त। यो इफेक्ट लगाएको छ ल्याम्मै, अनि कहाँबाट चिन्नु त नि, चिन्नै सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ साथीहरू इफेक्ट कहिले पनि लाउँदिनँ होइन, ताल पऱ्यो भने मात्र लाउँछु है। अब चाहिँ हामी खाना थालेको, अब कस्तो हुन्छ के गर्नु, बस्ने ठाउँ चाहिँ अलिकति अलिकति भएन क्या। अनि त्यही माथि पनि घाम भयो, अनि खाएको र नखाएको एउटै भयो क्या, अनुहार पनि देखेन। अनि यस्तो अमिलो होइन कि सक्दै सकेन क्या, कति धेरै खाने मन थियो होइन, तर खानु त खाएँ मैले पनि कति 10वटा जति खाएँ होला यस्तो चाकना होइन, काटेको चाना चाना 10 पिस जति त खाएँ होला। अनि त्यस पछाडि त पिरो भएर अमिलो भएर खोर्सानी त्यत्तिकै। हाम्रो बिन्दा बोजूको अनुहार हेर्नु न त्यहाँ कति बिगारेको छ, उसको छोरीको जस्तै देख्दो रहेछ है अनुहार चाहिँ बिगार्दाखेरि चाहिँ। कति हाँस्नु हो। अनि सबैजना क्यामेरा ठडायौँ होइन, भिडियो अन छ अन छ भन्छ, अनै छ क्या भन्यौँ। यता पनि भिडियो उता पनि भिडियो तिनजनाको। फुलमाया चाहिँ यहाँनिर हेर न त्यहाँ खाँदैछ, सिँगान पनि पुस्दै रहेछ, त्यो घोप्टो परिराखेर चाहिँ खै के गरेको हो कि है। गमका गम खान थाल्यो। एकछिनसम्म तपाईँहरू भिडियो हेर्नु कसरी खाँदो रहेछ, ल्यामलुम पारेर यसरी खानुपर्छ क्या। साथीभाइ भनेको यसरी मिल्नुपर्छ कि जस्तो छ त्यस्तै गाजाङ गुजुङ भिडियो बनाउनु। कुनै त होइन भिडियो बनाऊ भन्दाखेरि ओ म राम्रो लुगा लगाएर आउँछु भन्छ, अनि म अझ लिपस्टिक पनि लाउँछु, पाउडर लाउँछु, मेरो कपाल मिलेन होला भन न यार भन भन्छ क्या। त्यस्तो भयो भने म त्यो साथीहरूलाई छोडेर प्ल्यात्तै गइदिन्छु, भागिदिन्छु होइन। अब म त धेरै पिरो भयो होइन, खानु सकेन है। अनि यसरी मैले काँक्रो पनि खाइदिएको। हामीले चाहिँ त्यो अमिलो खाइसकेर चाहिँ लास्टमा खाने भनेको थियो नि त, तर खान सकेन क्या, एकदम धेरै अमिलो एकदम धेरै पिरो। डल्ले खोर्सानी मात्रै 2 मुठी हालेको रहेछ बोजूले होइन। अनि मैले चाहिँ त्यही माथिबाट चिनी हालिदेऊ न भनेको मानेन क्या। धन्यवाद, भिडियो हेर्नको लागि चाहिँ युट्युबमा जानु होला।